आज हामी बायोग्राफी कसरी लेख्ने भन्ने कुराबाट सुरु गर्छौँ र एक दुईवटा टपिक अरू पनि पढ्छौँ। ओके, सो ढिलो नगरिकन अब हामी जाउँ बायोग्राफी राइटिङ। हाम्रो क्वेसन नम्बर कति भन्ने अब यो 1 2 यो चाहिँ 7 8 सम्म आउँछ, 6, क्वेसन नम्बर 6 मा आउँछ। ओके, क्वेसन नम्बर 6 मा है, क्वेसन नम्बर 6 मा 10 मार्क्सको आउँछ। ओके, तिमीहरूले यसको लागि 300 वर्ड्स लेख्नुपर्छ। ओके, यो भनेको बायोग्राफी भनेको सबैलाई थाहा छ के हो जी बायोग्राफी भनेको? बायोग्राफी भनेको के हो?
जीवनी।
यस, एक्ज्याक्टली, जीवनी कसरी लेख्ने त? सो तिमीहरूलाई क्वेसन चाहिँ कस्तो आउँछ कि क्लास 9 10 मा चाहिँ तिमीहरूलाई सबै डिटेल दिएको हुन्थ्यो, त्यसको आधारमा त्यो हेरेर सेन्टेन्स मिलाएर बायोग्राफी लेख्ने मात्रै भने हुन्थ्यो। बट अब चाहिँ त्यस्तो आउँदैन, अब अलि गाह्रो आउँछ। गाह्रो भनेको कस्तो भने you will be asked to write a biography about some famous person or some social worker of your society or your parents or anybody else. हेर त के के आउन सक्ने रहेछ भनेपछि कुनै फेमस पर्सन, सबैले चिनेको फेमस पर्सनको बारेमा आउन सक्ने रहेछ, फेमस पर्सनको बारेमा आउन सक्ने रहेछ। त्यो कुनै के भन्न सक्छ, स्पोर्ट्स पर्सनको बारेमा लेख भन्न सक्छ है, म्युजिसियनको बारेमा लेख भन्न सक्छ, एक्टरको बारेमा लेख भन्न सक्छ, हो, एक्ट्रेस एक्टर जेको बारेमा तिम्रो फेभरेट कुन हो भनेर, अर राइटरको बारेमा लेख भन्न सक्छ, तिम्रो फेभरेट राइटरको हो त्यसको बारेमा लेख भन्न, यिनीहरूको बारेमा भन्न सक्छ फेमस पर्सन। अर तिम्रो गाउँको कुनै सोसियल वर्कर जसले समाज सुधारको लागि केही काम गरेको छ, write a biography of a social worker of your locality who has worked for the betterment of your society भनेर आउन सक्छ। अर तिमीहरूको पेरेन्ट्सको फादर अर मदरको बारेमा बायोग्राफी लेख भनेर पनि आउन सक्छ, जे पनि आउन सक्छ है। एन्ड तिमीहरूलाई त्यहाँ दिएको केही पनि हुँदैन। अब यहाँ हेर, तिम्रो पेरेन्ट्सको बारेमा बायोग्राफी लेख भने अब होइन, फर इक्जाम्पल फादरको बारेमा लेख भने त मेरो बुवा कहिले जन्मिनु भयो, कहाँ जन्मिनु भयो, कुन ठाउँमा जन्मिनु भयो, जे लेखे पनि नो प्रब्लम, because त्यो कपी चेक गर्ने मान्छेलाई थाहा छैन तिम्रो बुवा कहाँ जन्मिनु भयो, कति सालमा जन्मिनु भयो, त्यो त केही प्रब्लम भएन। मेरो बुवाले यो यो गर्नुभयो, यति क्लासमा म यहाँ पढ्नुभयो, प्राइमेरी एजुकेसन यहाँदेखि भयो, सेकेन्डरी एजुकेसन यहाँदेखि भयो, त्यसपछि मेरो फादरले मलाई कति माया गर्नुहुन्छ, किन he is hero of my life, यी सब कुराहरू लेख्न सक्यौ, त्यसमा कुनै प्रब्लम भएन, किनकि तिम्रो फादरको बारेमा कपी चेक गर्ने मान्छेलाई केही पनि थाहा छैन। त्यो त सजिलो हुन्छ, फादर मदरको बारेमा लेख्न आयो भने सजिलो हुन्छ। सोसियल वर्कर तिम्रो गाउँको लोकल सोसियल वर्करको बारेमा लेख भने पनि नो प्रब्लम, फलानु कुल कुमारी भट्ट भन्ने एउटा सोसियल वर्कर छ, उनले चाहिँ यस्तो यस्तो गरेका छन् भनेर भनिदिएपछि यो जन्म, यो बर्थ यो टाइममा भयो उनको, यो ठाउँमा भयो, ओके, त्यसपछि उनले एजुकेसन यो ठाउँबाट लिइन् होइन, उनले यो यो काम गरिन्, वर्क्सहरू के के थियो उनको, यस्तो कुराहरू लेख्नुपर्छ। तर यो फेमस पर्सनको बारेमा लेख, कुनै स्पोर्ट्स पर्सन, खेलाडीको बारेमा लेख भने फर इक्जाम्पल फेमस पर्सन।
कहिले स्टार्ट भएको?
हजुर,
क्लास कति बजी स्टार्ट भएको?
क्लास स्टार्ट भएको 5 मिनट भयो।
ए, एकचोटि फेरि रिपिट गर्नु न, के हो?
तिमी क्लासमा टाइममा आऊ न, किन हामी रिपिट गर्ने, ढिलो आउने अनि रिपिट गर भनेर हुन्छ,
बिचमा डिस्टर्ब गर्छ।
त्यस्तो गर्न पाइँदैन। आफू ढिलो आउने अनि तिम्रो कमजोरी छ नि, तिमी अनि प्रत्येक मान्छे 5-5 10-10 मिनट ढिलो आएर अनि सुरु सुरुबाट गर्न थाल्यो भने कसरी होला?
काम
टाइममा आउनु पर्यो।
एकचोटि रिपिट गरिदिनु न।
तिमी भिडियो हेर, हामी आज बायोग्राफी पढ्दैछौँ। अब यसको 5 मिनटपछि अर्को मान्छे आयो भने फेरि मैले रिपिट गर्ने कि नगर्ने?
एकचोटि रिपिट गरिदिनु न फेरि भने मात्रै हो।
होइन होइन, अहिले ठिक छ, म गरिदिन्छु। अनि 5 मिनटपछि अर्को पनि आयो भने त्यसले पनि रिपिट गरिदिनु न सर भन्यो भने के गर्ने? फेरि सुरुबाट पढाउनु? यस्तो हुन्छ कि कान्छा, तिमीहरू टाइममा आउने गर है, टाइममा आएर अनि ढिलो आएर रिपिट गरिदेऊ भन्न त मिलेन नि, त्यो त्यो त तिम्रो कमजोरी हो। टाइम ठ्याक्क 6 बजे क्लास छ, तिमीहरूको रुटिन आएको छ, ठ्याक्क टाइममा आउनु पऱ्यो। एकचोटिलाई म भनिदिन्छु, अबदेखि टाइममा आउने, ढिलो आउने मान्छेलाई रिपिट हुँदैन। भिडियो हेर्नु पऱ्यो, भिडियो हेरेर पनि बुझेन भने अनि मात्र भोलिपल्ट हुन्छ।
होइन सर, घरमा कोही छैन नि त, एक्लै छु, त्यही भएर अलिक प्रब्लम छ क्या, त्यही भएर।
अब त्यस्तो भनेर भएन नि त कान्छा, त्यस्तो भएर भनेन, त्यस्तो भनेर भएन। एक्लै यसो खाना पकाउनुपर्छ, यो गर्नुपर्छ, सबै टाइम मिलाउने आफ्नो तिम्रो जिम्मेवारी हो नि। 12 क्लासमा पढ्ने ठुलो मान्छे हो तिमी। ल हेर, एकचोटि म भनिदिन्छु है, तर यस्तो भन्न पाइँदैन, सर म ढिलो आएँ सुरुदेखि पढाउनु भन्न पाइँदैन। त्यसरी त क्लासमा मान्छे कतिको ढिलो आउला। बायोग्राफी पढ्दैछौँ हामी, क्लास क्वेसन नम्बर 6मा आउँछ, 10 मार्क्सको, 300 वर्ड्सको लेख्नुपर्छ तिमीहरूले है। यसमा चाहिँ तिमीहरूलाई कुनै पनि हिन्ट दिएको हुँदैन। क्लास 9 र 10मा पनि बायोग्राफी त आउँथ्यो, यो धेरै कम सोध्ने क्वेसन हुन्छ। 9 10मा पनि आउँथ्यो, तर त्यहाँ सबै डिटेल दिएको हुन्थ्यो, फलानु मान्छेको बारेमा लेख, यसको जन्म यहाँ भएको थियो, यो भएको, सबै दिएको हुन्छ। यहाँ केही पनि दिएको हुँदैन। सो तिमीहरूले अब के गर्नु पऱ्यो कि एउटा एउटा फेमस पर्सन, एउटा sports person, for example Ronaldo or Virat Kohli or कुनै पनि तिमीलाई मनपर्ने एकजना, त्यसको बारेमा, एउटा म्युजिसियन, म्युजिक बजाउने अथवा गाना गाउने सिङ्गर हुनसक्छ कुनै तिमीलाई मनपर्ने हनी सिंह, एउटा एक्टर सलमान खान, राजेश हमाल, कुनै पनि, र एउटा राइटर, कुनै पनि एउटा राइटर फेमस मान्छेको बायोग्राफी याद गरेको हुनुपर्छ, अरू कुनै विकल्पै छैन। थाहा हुनु पऱ्यो तिमीलाई यसको जन्म यहाँ भएको अनि यो मान्छेले यो ठाउँमा यसको चाइल्डहुड स्पेन्ड भयो, एजुकेसन यो ठाउँबाट लियो, primary education, secondary education, and उसले लाइफमा एचिभ गरेका गोलहरू यस्ता यस्ता थिए भनेर तिमीहरूले त्यो कुराहरू थाहा पाएको हुनुपर्छ। ओके, अदरवाइज कुनै दाल गल्नेवाला छैन। नत्र पेरेन्ट्सको बारेमा लेख्न आयो, फादरको बारेमा लेख्न आयो भने त सजिलो भइहाल्यो होइन, जे लेख्यो पनि भइहाल्यो। सही सही लेख्नु पऱ्यो, सही सही भन्नाले तरिका मिलाएर, ल्याङ्ग्वेज मिलाएर लेख्नु पऱ्यो। मिति गलत लेखे पनि तिम्रो बुवाको जन्ममिति अब चेक गर्ने मान्छेलाई के थाहा। सोसियल वर्करको बारेमा लेख्यो भने कसको बारेमा पनि लेख्छौ, त्यो पनि नो प्रब्लम है। अब यहाँ हेर, बायोग्राफी लेख्दाखेरि कहिले पनि तिमीहरूले एउटा रिसर्च चाहिँ गर्नै पर्छ है। जस्तै रोनाल्डोको बारेमा लेख्नु छ बायोग्राफी, के लेख्छौ? तिमीहरूलाई मन त पर्छ रोनाल्डो, गेम हेर्छौ, उसले गोल हानेको मनपर्छ, ओके, गोल हानिसकेपछि यसो फर्केर स्वाट्ट हात तान्छ, त्यो पनि मनपर्छ। तर उसले कहाँ जन्मेको हो, okay, where he was born, in which place, in which date, okay, and where he spent his childhood, where he went to school, which school he went to, अनि सबै कुराहरू थाहा पाएको हुनु पऱ्यो। त्यसको लागि रिसर्च गरेको हुनु पऱ्यो। ओके, लाइफको की इभेन्टहरू, मेन मेन इभेन्टहरू, जस्तै एचिभमेन्टहरू के के एचिभ गरेको छ उसले, के के च्यालेन्जेसहरू फेस गर्नु परेको छ, यी कुराहरू भयो। त्यसपछि एउटा टाइमलाइन क्रिएट गर भनेको छ। टाइमलाइन भनेको के हो भने चाहिँ यो क्रोनोलोजिकल्ली जानुपर्छ भने, क्रोनोलोजिकल्ली भनेको सुरुमा के भयो, 1 नम्बरमा के भयो, त्यसपछि के भयो, 3मा के भयो, 4मा के भयो। 1 नम्बरमा उसको जन्म भयो, बर्थ, सुरुबाट बर्थबाट सुरु गर्नु पऱ्यो। त्यसपछि उसको चाइल्डहुड कहाँ बित्यो हो, त्यसपछि उसको एजुकेसन कहाँ कहाँ भयो, अनि उसले के के एचिभ गर्यो, एसिएचआई एचिभमेन्ट, अनि उसले गरेका अरू कामहरू, इम्पोर्टेन्ट काम, वर्क्स हो। अनि 6 नम्बरमा लास्टमा उसले पाएको एचिभमेन्ट पछि अवार्डहरू के के पायो, कुनै पुरस्कार जितेको होला राम्रो काम गरेपछि। अनि लास्टमा 7 नम्बरमा डेथ कसरी भयो, कुन ठाउँमा भयो, भएको भए नत्र जिउँदैछ भने ठिकै छ। अब यो तरिकाले जानु पऱ्यो, सुरुदेखि लास्टतिरको क्रोनोलोजिकल्ली जानु पऱ्यो क्या। सुरुदेखि लास्ट भनेको त्यो क्रोनोलोजिकल अर्डरमा जानु पऱ्यो, क्लियर स्ट्रक्चरमा जानु पऱ्यो। मेन की थिम्स, मेन मेन कुराहरूलाई फोकस गर्नु पऱ्यो, उसले गरेका जीवनमा गरेका ठुला भ्याल्युज, इम्पोर्टेन्स, कन्ट्रिब्युसन, समाजको लागि गरेको योगदानहरू। अब इङ्गेजिङ राख भनेको चाहिँ सिम्पल ल्याङ्ग्वेज युज गर्ने, धेरै इन्ट्रेस्टिङ एनेक्डोटहरू, एनेक्डोट भनेको पर्सनल स्टोरिजहरू युज गर्ने त्यसमा त्यो मान्छेको बारेमा। अनि कन्टेक्स्ट पनि युज गर्ने भनेको चाहिँ हिस्ट्री, सोसियल, कल्चरल ब्याकड्रपहरू कस्तो थियो, उसको सोसाइटी कस्तो थियो, हिस्ट्री कस्तो थियो, त्यो बेलाको कस्तो समाजमा हुर्किएको थियो, त्यो समाजको कल्चर कस्तो थियो, ती कुराहरू पनि राख्ने। र पर्सनल टच, ओके, राख्न सक्यौ भने चाहिँ धेरै राम्रो हो। यो पर्सनल टच चाहिँ नत्र सबैको हुँदैन। त्यो मान्छेसँग तिमी पर्सनल्ली टच छौ कि छैन। फर इक्जाम्पल यो चाहिँ तिम्रो सोसाइटीको सोसियल वर्करको बारेमा छ भने चाहिँ हुनसक्छ पर्सनल टच कि। अब रोनाल्डोसँग तिम्रो पर्सनल टच के हुने हो? रोनाल्डोलाई भेट्नै पाए, देख्नै पाए ठुलो कुरा हो भने पर्सनल टच त कहाँको कुरा हो, हो? पर्सनल टच चाहिँ फादर मदर, अब प्यारेन्ट्सको बायोग्राफी लेख्नु पऱ्यो भने, सोसियल वर्करको बायोग्राफी लेख्नु पऱ्यो भने त्यस्तो बेलामा आउँछ। यो क्वेसन इम्पोर्टेन्ट हुन्छ। 6 मार्क्स, 6 नम्बर क्वेसनमा आउँछ, 10 मार्क्सको 300 वर्ड्सको क्वेसन हो। ओके, यसलाई चाहिँ क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ। सुरुमा डेथ, त्यसपछि एचिभमेन्ट, त्यसपछि इम्पोर्टेन्ट वर्क, फेरि बर्थ लेख्न पाइँदैन, त्यसरी रङ हुन्छ। This is the right way. Birth, childhood, education, achievement, important works, awards र डेथ लास्टमा, त्यसरी लेख्नुपर्छ। यहाँ एउटा इक्जाम्पल छ अफ महात्मा गान्धी।
कहिले पनि ल्याङ्ग्वेज चाहिँ सिम्पल राख्छौँ हामी, धेरै कम्प्लिकेटेड गर्दैनौँ भनेको छु मैले। ओके, बायोग्राफी अफ महात्मा गान्धी भनेको। अब एउटा महात्मा गान्धीको बायोग्राफी पढेर त भएन, यही इक्जाममा आउँछ भन्ने पनि छैन। ओके, तिमीहरूले के भने मैले एक एकजनाको एउटा स्पोर्ट्स पर्सन, एउटा म्युजिसियन, एउटा एक्टर र एउटा राइटर, सकेसम्म नेपाली नै, ओके, not foreign, सकेसम्म नेपाली है। किनकि इक्जाममा तिमीलाई कुनै एउटा नेपाली आर्टिस्टको बारेमा लेख भन्यो भने तिमीले आर्टिस्टको बारेमा त याद गरेको थियौ, तर विदेशी गरेको थियौ भने फेरि फस्छौ। सो आर्टिस्टको बारेमा लेख भन्यो तर नेपालीको बारेमा, नेपालीकै बारेमा लेखिदियो भने कोही प्रब्लम भएन, नो प्रब्लम। ओके, सो त्यस्तो बेला चाहिँ प्रब्लम हुँदैन। बायोग्राफी अफ महात्मा गान्धी, महात्मा गान्धीको बायोग्राफी यहाँ मैले एउटा लिएको छु। ओके, महात्मा गान्धी अब उसलाई के भनेर चिनिन्छ? Okay, what a great person he was, कति महान मान्छे थिए उनी, त्यसको बारेमा लेख्नु पर्यो तिमीहरूले। ओके, अहिलेसम्म बुझिरहेको छौ होइन?
Yes sir.
Good.
नाम तोकेर आउँछ सर?
आउँदैन भाइ, मैले कसरी भने, कसरी आउँछ भने भन त, के आउन सक्छ? के आउँछ अरे इक्जाममा, कस्तो क्वेसन आउँछ भन त? नाम तोकेर आउँछ कि आउँदैन?
नाम तोकेर आउँदैन।
आउँदैन।
नाम तोकेर आउँदैन।
कुनै एउटा फेमस पर्सनको बारेमा लेख भन्छ, स्पोर्ट्स पर्सन, कुनै एउटा म्युजिसियन, कुनै एउटा राइटर, कुनै एउटा एक्टर, तर एक्टरकै हुनु पऱ्यो है, अरू चिज हुन पाइएन, बुझ्यो नि?
कुनै।
त्यसरी नै भयो।
Yes sir, yes sir.
Okay, अब उता गएर पकाउन, अलि यहाँ साउन्ड डिस्टर्ब होला जस्तो भयो। एकछिन है, मेरो के हो साउन्ड ब्याकग्राउन्ड डिस्टर्ब छ?
छैन सर।
छैन है?
Yes sir.
कि आवाज त्यस्तो आएको छैन नि डिस्टर्बिङ के? ए भाइ,
No sir.
Okay, ल कन्टिन्यू गरौँ त्यसो भए। महात्मा गान्धीको लिएको छु मैले। अब इक्जाममा जे पनि आउन सक्छ, महात्मा गान्धी पनि आउन सक्छ if you are lucky है। अब कसरी लेख्नु पर्यो? Often called the father of nation in India. एकैछिन है, म चाहिँ ओके, ल, father of nation in India was a remarkable leader, एकदम इम्पोर्टेन्ट लिडर हुन्, who campaigned non violence and truth. Violence गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, सत्य बोल्नुपर्छ भन्ने कुरा गर्ने मान्छे महात्मा गान्धी हुन् भनेर लेखे। फर्स्ट सेन्टेन्स, सबभन्दा इम्पोर्टेन्ट कुरा उनको बारेमा यही हो। Born in October 2, 1989, 19, sorry 16, sorry के भन्दैछु म, 1869 है, in Porbandar, Gujarat. His full name was Mohandas Karamchand Gandhi. Growing up, अब यहाँ यो ठाउँमा जन्म भएको थियो, यो टाइममा जन्म भएको थियो भनेर लेख्नु पऱ्यो। उनको रियल नाम यस्तो थियो भने, यदि रियल नाम अलग हो भने, कसै कसैको रियल नाम र फेमस नेम एउटै हुन्छ, महात्मा गान्धीको छैन। जस्तै बुद्धको पनि सिद्धार्थ गौतम थियो, हामी बुद्ध भन्छौँ, रियल नेम चाहिँ सिद्धार्थ गौतम थियो भनेर चाहिँ लेख्नु पऱ्यो। ओके, ग्रोइङ अप, हुर्किँदै गर्दाखेरि यस्तो भयो भने, Gandhi was deeply influenced by his mother's devout and compassionate nature. एकदम मायालु, अरूलाई सहयोग गर्ने खालको नेचर रहेछ उनको आमाको। त्यो देखेर उनी एकदम प्रभावित भएछन्। Which laid the foundation of for his values. यो नन भाइलेन्स र ट्रुथ, हिंसा गर्नु हुँदैन, सत्य बोल्नुपर्छ भन्ने कुरा चाहिँ उनले आफ्नी आमाबाट सिकेका रहेछन् भन्ने कुरो थाहा भयो हामीलाई। Okay, Gandhi travel to London, उनी लन्डन गए, to study law at the University College of London. London गएर उनले पढे। यी सब कुराहरू तिमीहरूलाई थाहा हुनुपर्छ। लाइन यस्ताको यस्तै रट्ने होइन, फेरि रट्यौ भनेपछि बिर्सिन्छौ, कति कति रट्न सक्छौ, रटेर सम्भव हुँदैन है, रट्न सकिँदैन पनि। सो तिमीहरूले के गर्नु पऱ्यो कि लन्डन गएका थिए पढ्न भन्ने मात्रै थाहा हुनु पऱ्यो। अनि आफ्नो तरिकाले ग्रामर बिगारेरै भए पनि आउँछ भने त राम्रो लेख, आउँदैन भने जस्तो आउँछ त्यस्तो लेखेर पनि लन्डन गएर पढेका थिए। He went to London and he studied law there भनेर लेख्नु पऱ्यो। He went to London to study law भन्ने पनि भयो। वेयर he became, उनी के बने त्यहाँ? ब्यारिस्टर बने, एउटा ल फर्म, लमा काम गर्ने मान्छे, वकिल जस्तै ब्यारिस्टर बने। He later moved to South Africa to practice law. अनि त्यो पढेको कुरालाई प्र्याक्टिस गर्नको लागि साउथ अफ्रिका गए। It was in South Africa that first Gandhi has encountered racism and injustice first hand. अब उहाँ गएपछि के अरे साउथ अफ्रिका भन्ने ठाउँमा गइसकेपछि कालाहरूलाई चाहिँ, कालो मान्छेहरूलाई गोराहरूले कसरी दमन गरिरहेछन्, शासन गरिरहेछन् भन्ने कुरा उनले देखे, फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिए। खासमा के भएको थियो भनेपछि उनी एउटा ट्रेनमा थिए। ट्रेनमा भइसकेपछि उनी फर्स्ट क्लास सिटमा बसेका थिए। फर्स्ट क्लास सिटमा चाहिँ गोरेहरूले मात्रै बस्न पाउँथ्यो, अमेरिकनहरूले मात्रै बस्न पाउँथ्यो। उनी बसेका थिए किनकि उनीहरूसँग पैसा पनि थियो, सबै कुरा थियो, सुटबुटमा हिँडेको मान्छे, वकिल जस्तो मान्छे होइन, फर्स्ट क्लासमा गएर बसे। त्यसपछि उनलाई लात्ता हानेर त्यहाँबाट निकालियो। तँलाई लाज लाग्दैन, गोरा मान्छेले बस्ने ठाउँमा बस्छस्, तँ उता गएर थर्ड क्लासमा बस हप्सीहरूसँग कालेहरूसँग भनेर लात हानेर जब ट्रेनबाट बाहिर निकाल्यो, तब उनलाई लाग्यो कि यो चाहिँ गलत भइरहेको छ, रेसिजम भनेको गलत हो, इन्जस्टिस भनेको गलत हो, गोराहरूले गलत गरिरहेछन् भन्ने उनलाई लाग्यो। And he organized peaceful protest against discriminatory laws and developed the philosophy of Satyagraha. Satyagraha भन्ने उनले एउटा फिलोसफी सुरु गरे, आफ्नो एउटा दर्शन सुरु गरे, जसमा चाहिँ के हुन्छ सत्याग्रहमा चाहिँ नन भायोलेन्ट रेसिस्टेन्स, हामी तपाईँहरूलाई सपोर्ट पनि गर्दैनौँ, तपाईँहरूले भनेको कुरा पनि मान्दैनौँ, तर हामी हिंसा पनि गर्दैनौँ, त्यसलाई चाहिँ सत्याग्रह भनिएको थियो। Which later became the cornerstone of his leadership. त्यसपछि उनको लिडरसिपको मेन कुरा कर्नर स्टोन भनेको कुनाको ढुङ्गा भन्ने हो। घरमा सबभन्दा इम्पोर्टेन्ट भनेको कुनामा लाग्ने ढुङ्गा हुन्छ। यिनको लिडरसिपको सबभन्दा मेन कर्नर स्टोन चाहिँ के बन्यो? त्यही सत्याग्रह बन्यो, त्यही नन भाइलेन्स बन्यो। त्यसपछि विदेशबाट ठुला ठुला नेताहरू आएर गान्धीलाई भेटेर यिनबाट अहिंसाको पाठ सिकेर गएका थिए। ओके, अब के भयो अगाडि उनको जीवनमा? सबभन्दा पहिला साउथ अफ्रिकामा यस्तो भयो भनेर लेख्यो। लन्डन गएर पढे, साउथ अफ्रिकामा गए, विदेशको यात्रा एक प्याराग्राफमा लेखियो। सकेसम्म हामी के गर्छौँ, एउटा आइडिया एउटा प्याराग्राफमा मात्रै लेख्छौँ भने सबभन्दा फर्स्ट प्याराग्राफमा हामीले यसको के गर्यौँ, चाइल्डहुडको बारेमा, ओके, बर्थ कहाँ भएको थियो, आमाबाट यस्तो यस्तो कुराहरू सिकेको थियो भने। त्यसपछि धेरै अब गान्धीको स्टोरी हो, धेरै हुन्छ लेख्यो भने त दसौँ किताब, हजार सयौँ किताब लेखिन्छन्, लेखिया पनि छन् गान्धीको बारेमा सयौँ किताब अघि, तर हामीलाई त्यो धेरै डिटेलमा जानु मिल्दैन, त्यही भएर हामी मेन मेन कुराहरू मात्रै लेखिरहेको छौँ। त्यसपछि उनी फर्किए इन्डिया, फर्किएको कुरा अर्को प्याराग्राफमा लेख्यो। 1915मा Gandhi return to India, join the Indian freedom struggle against British colonial rule. ब्रिटिसहरू, अङ्ग्रेजहरू जो इन्डियामा रुल गर्दै थिए तिनीहरूको एगेन्स्टमा उनले जो आन्दोलन थियो त्यसमा सहभागी भए। And the movements like non cooperation movement, असहयोगको मुभमेन्ट, हामी सहयोग गर्दैनौँ तपाईँलाई, अङ्ग्रेज सरकारलाई सरकार चलाउनको लागि इन्डियन मान्छेहरूको सहयोग चाहिएको थियो। तिमीहरूलाई थाहा छ इन्डियामा जो अङ्ग्रेज शासन गर्दै थिए नि त्यति बेला अङ्ग्रेजहरू कति थिए र इन्डियामा जो अब पुलिस चाहिए होइन शासन गर्नको लागि त पुलिसहरू, अङ्ग्रेजका पुलिसहरू 3% मात्र थिए, बाँकी सबै इन्डियन मान्छेलाई पुलिस बनाएर इन्डियनै मान्छेलाई हेपिरहेका थिए तिनीहरू। ओके, अब यिनीहरूले के भने नन कोअपरेटिभ मुभमेन्ट, हामी सहयोग गर्दैनौँ भन्ने फर्स्ट एउटा मुभमेन्ट 1920मा गरे। त्यसपछि साल्ट मार्च भन्ने एउटा अर्को मुभमेन्ट गरे, अर्को आन्दोलन गरे। त्यसपछि भारत छोडो आन्दोलन भनेर सबभन्दा ठुलो आन्दोलन, मेन आन्दोलन 1942मा उनले सहयोग गरे, जसले गर्दाखेरि लास्टमा अङ्ग्रेजहरूले इन्डिया छोडेर जानु परेको थियो। Gandhi mobilize millions of Indian to fight for independence. Fight त गरे उनले, तर फाइट भनेको त्यस्तो लड्न गएर मुख कानेर फाइट गरेको होइनन् उनले। उनले के गरे त दसौँ लाख करोडौँ मान्छेहरूलाई अङ्ग्रेजहरू के अरे इन्डियनहरूलाई अङ्ग्रेजको विरोध गर्न लगाए। हामी सहयोग गर्दैनौँ, तपाईँ हाम्रो देश छोडेर जानुहोस्, हामीलाई केही पनि चाहिँदैन। अचम्म लाग्छ तिमीहरूलाई एकचोटि GANDHI Gandhi भन्ने फिल्म चाहिँ हेर्नु, टाइम छ भने तिमीहरूसँग है, इङ्ग्लिस फिल्म हो, इङ्ग्लिसमै हेर्नु, इङ्ग्लिस इम्प्रुभ पनि हुन्छ। ओके, गान्धी भन्ने फिल्म छ, उनको बायोग्राफी सबै उसमा देखाइएको छ, यो सब कुराहरू देखिन्छन्। अनि उनले के गर्यो भनेपछि आफ्नो चाहिँ he was a well educated rich man है, वेल एजुकेटेड पनि थिए, धेरै गरिब पनि थिएनन्, लन्डन गएर पढ्न सक्ने भनेको गरिब, धेरै गरिब मान्छे होइन। बट उनले जीवनमा एउटा धोती बाहेक अरू केही पनि लगाएनन्। कब जब यो साउथ अफ्रिकामा थिए त्यति बेला उनी कोट प्यान्टमा थिए, जति बेला उनलाई ट्रेनबाट लात्ता हानेर निकालिएको थियो। But after coming to India उनले के देखे भनेपछि इन्डियामा गरिब मान्छेहरू धेरै छन् र म कोट प्यान्ट लगाएर यी गरिबहरूको सेवा गर्न सक्दैन, म कमलो गद्दामा सुतेर यी गरिबहरूको सेवा गर्न सक्दैन भने उनी एउटा चटाई बेसाएर भुइँमा सुत्ने, धोती मात्रै लगाएर सुत्ने गरे। अनि उनले self reliance spinning khadi cloth, कपडा बुन्न सुरु गरे। अघि आफ्नो कुराहरू आफैले कपडाको खादी कपडा बुन्न सुरु गरे। अनि सेल्फ रिलायन्स भन्नाले आफ्नो कुराहरू आफैले आफूमा आफै रिलायबल हुने कि, जस्तो फर इक्जाम्पल अरूको लुगा किनेर नलगाउने, अरूले बनाएको चिजहरू नखाने, त्यस्तो गर्न थाले। आफूमा आफै रिलायबल के भन्छ यो रिलाय गर्ने के, भर पर्ने कि अरूमा भर नपर्ने कि अरूमा भर नपर्ने भए। And rejecting British goods became the symbol of resistance. ब्रिटेनबाट आएको अङ्ग्रेज सरकारले बेचेको कुनै पनि कुरा नकिन्ने कहिले पनि। खासमा के हुन्थ्यो कि अङ्ग्रेज सरकारले के गर्दा छ, इन्डियनहरूलाई तिम्रो जमिनमा कपडाको रुख लगाऊ भन्थे, अनि त्यो कपडाको रुख लगाएपछि सस्तोभन्दा सस्तोमा त्यो कपडा किन्थे, फ्याक्ट्रीमा लगेर त्यसलाई बनाउँथे र तिनै गरिबहरूलाई त्यो कपडा महँगोमा बेच्थे। त्यसले गर्दाखेरि के हुन्थ्यो, एक त इन्डियनहरूले खाना खान पाउँथेनन्, खाना खानको लागि त खेतमा अन्नबाली लगाउनु पऱ्यो, धान लगाउनु पऱ्यो, धान लगाउनु नदिने अङ्ग्रेज सरकारले है। अनि त्यसपछि कपडा पनि किन्नै पऱ्यो, किनकि सबैले लगाएको छ, अब तिमीले पनि अब नाङ्गै हिँड्ने कुरा त आएन, ओके। अनि उनले के गरे, आफैले कपडा कसरी बुन्ने, चर्खा प्रचारक महागुठी सुरु गरे उनले, ओके, खादी कपडा बनाउन सुरु गरे। अनि त्यही कपडा बेरेर हिँड्ने सबैले। उनले एउटा स्पिचमा, एउटा डाँडोमा बसेर उनले स्पिच दिएका थिए, त्यहाँ स्पिच हेर्न दसौँ लाख मान्छे आएका थिए। उनले यस्तो स्पिच दिए, त्यो कुरा सुनेर, उनको कुरा सुनेर अङ्ग्रेजहरूले यस्तो यस्तो गरेका थिएन हामीलाई भनेर सुनेर त्यहाँ भएका सब मान्छेले एउटा कट्टु र गन्जी छोडेर आफ्नो जिउमा भएको सबै लुगा खोलेर सबैले एकैचोटि जलाइदिए र त्यसपछि कसैले अङ्ग्रेजहरूबाट लुगै किन्न छोडिदिए। त्यस्तो भएपछि अङ्ग्रेजहरूले त्यहाँबाट छोडेर जान बाध्य भएका थिए। त्यसरी त्यसरी गान्धीले आफ्नो ऊ गरेका थिए। अब यहाँ इङ्ग्लिसभन्दा पनि गान्धीको बारेमा बढी पढिरहेछ, ओके ठिकै छ। यो धेरै मोटिभेटिङ, धेरै राम्रो स्टोरी छ गान्धीको, तिमीहरू कहीँ पायो भनेपछि पढ्नु, यो फिल्म हेर्नु सबभन्दा राम्रो त। Okay, Gandhi firmly believed that change could be achieved without violence. अब हेर त, त्यहाँ आफ्नो लुगा खोलेर जलाउनुमा कुनै भाइलेन्स त छैन, होइन? कुनै भाइलेन्स छ त? म्युट गरेर सबैले आफ्नो लुगा खोलेर जलाइदिए सबैले, कट्टु गन्जी बाँकी राखे, अरू सबै जलाइदिए। अब के भयो, अङ्ग्रेजलाई ठुलो झट्का लाग्यो, ओहो अब हाम्रो लुगा कसले किनिदिने, अब यिनीहरूले त धान गहुँ लाउँछन्, अनि यिनीहरू हामीमा भर पर्दैनन्, यिनीहरू अब धान गहुँ लाउनु थालेपछि धनी हुन्छन् भन्ने डर लाग्यो उनीहरूलाई। पढ्न दिन्थेनन् अङ्ग्रेजहरूले, धान गहुँ लगाउन दिन्थेनन् खेतमा, जे हामीले भन्यो त्यो लगाऊ नत्र पिटाइ खान्छौ भनेर विभिन्न किसिमका समस्याहरू हुन्थे। ओके, सो यी कुराहरू थिए। अब तिमीलाई अब यस्तै फिल्म हेऱ्यौ अथवा यस्तो स्टोरी सुन्यौ भनेपछि आफै पनि अलिअलि कुराहरू याद हुन्छ कि अब तिमीहरूले यो कुरा लेख्न सक्यौ त्यो बायोग्राफीमा, he did not allow his people to wear the clothes given by the British, होइन, ब्रिटिसले बनाएको कुनै पनि गुड्स क्लोथेजहरू उनीहरूले युज गर्न दिएनन् भन्ने कुराहरू लेख्नु पऱ्यो। He was not just a political leader but also social reformer. उनी एउटा पोलिटिकल नेता मात्र होइनन्, समाज सुधारक पनि हुन् भनेर भन्नुभयो। He fought against caste discrimination हुनु हुँदैन, होइन, प्रोमोटेड रिलिजियस हार्मोनी, एक रिलिजनसँग अर्को रिलिजनसँग यो रिलिजियस हार्मोनी चाहिँ एकदम बढी। इन्डियामा मुस्लिम र हिन्दू थिए, अनि अङ्ग्रेजहरूले के गरे, यी मुस्लिम र हिन्दूलाई मिलेर बसेका छन्, यिनीहरूलाई एक आपसमा लडाएर त्यसपछि हामीले यहाँ शासन गर्नुपर्छ भनेर इन्डिया र पाकिस्तानलाई, इन्डिया पाकिस्तान अनि बङ्गलादेशलाई अलग गरे। तर उनले चाहिँ के भने भनेपछि होइन, इन्डिया पाकिस्तान अलग हुनु हुँदैन, अङ्ग्रेज यो के अरे यसरी लड्ने भए म आन्दोलनै गर्दैन, म तिमीहरूलाई सहयोग नै गर्दैन, तिमीहरू आफै भगाऊ इन्डिया, यो इन्डियाबाट अङ्ग्रेजहरूलाई भने। धेरैचोटि आन्दोलन सफल भइसकेको पनि उनले त्यो आन्दोलनलाई रोकिदिएका थिए। किन उनको भनाइ के थियो भनेपछि आन्दोलन सफल हुन हुन लाग्यो, त्यति बेला ठ्याक्क हतियार लगेर अङ्ग्रेजहरूलाई काट्न गए इन्डियनहरू। त्यसपछि तिनले के भने, मैले आन्दोलन रोकेँ, अब म यो आन्दोलनको लिडर होइन, मलाई यो आन्दोलनसँग मतलब पनि छैन, कोही इन्डिया छोडेर नजाने भए पनि नजाऊ, यहीँ बसिरहेको, मलाई केही पनि छैन भने। किनभने उनले भनेपछि यति राम्रा मान्छे थियो भने उनले के भन्थ्यो भनेपछि I am, यो लाइनमा कहिल्यै बिर्सिँदैन, त्यो फिल्म हेरेर सिकेको लाइन हो मैले यो, I am ready to die for this cause, but I am not ready to kill for. A mute गर, यस्तो गर्छौ कि मलाई त्यही भएर तिमीहरूलाई अनम्युट गर्न मन लाग्दैन,
धेरै हल्ला भयो सर।
नाजायज फाइदा उठाउँछौ तिमीहरू, म्युट नगरेको नाजायज फाइदा उठाउँछौ। ल हेर, म फिल्म धेरै हेर्ने मान्छे हो के, स्पेसल्ली इङ्ग्लिस फिल्म इङ्ग्लिसमै हेर्छु। That's why I have somehow good command in English. English राम्रो हुनुको कारण पनि त्यही हो मेरो। ओके, उनले यो लाइन भनेका थिए त्यो फिल्ममा, म अहिलेसम्म त्यो यो लाइन म कहिले बिर्सिँदा पनि बिर्सिन्न। आन्दोलन गरे, आन्दोलन गरेर उनीहरू इन्डियाबाट अङ्ग्रेजहरूलाई भगाउन लगभग रेडी भइसकेका थिए, तर उनले बिचमा आन्दोलन छोडेर म यस आन्दोलनको लिडर पनि होइन, मलाई केही थाहा पनि छैन, म यो आन्दोलन गर्न पनि चाहन्न, कोही इन्डिया छोडेर नजाने भए पनि नजाऊ, यहाँ बसिरहेको मलाई केही मतलब छैन भने। किन? किनकि उनका जो समर्थक थिए, उनका जो कार्यकर्ता थिए, उनीहरूले हतियार उठाए भनेर। अनि उनले त्यति मात्र होइन, आन्दोलन त गर्दैन र आजदेखि खाना पनि खाँदैन भनेर 20-22 दिनसम्म उनी खाना नखाइकन खाटमा सुतेर बसे। अङ्ग्रेज के अरे यो हिन्दू र मुस्लिम एक आपसमा लडे भनेर। अनि हिन्दू र मुस्लिम दुइटै माया गर्थे उनलाई, दुइटैले माया गर्थे, दुइटै आएर हतियार उनको अगाडि राखिदिएपछि अबदेखि हामी झगडा गर्दैनौँ, खाना खाइदिनुहोस् प्लिज भनेर हात जोडेपछि अनि उनले खाना खाएका थिए। अनि उनी के भन्थ्यो भनेपछि, I am ready to die for this cause but I am not ready to kill for any cause. म यो कारणको लागि मर्न तयार छु, अङ्ग्रेजहरूलाई देशबाट भगाएर मैले मर्नुपर्छ भने, मैले मरेर अङ्ग्रेजहरूले देश छोड्छन् भने म मर्न त तयार छु, तर एउटा अङ्ग्रेजको कुनै एउटा सानो सिपाही, एउटा सानो बच्चा पनि मर्छ यदि अङ्ग्रेज त्यो बच्चा बनेर अङ्ग्रेजहरू छोडेर जान्छन् भनेपछि मलाई त्यसको कुनै पार्ट चाहिँदैन, म त्यसको हिस्सा बन्न चाहँदैन भन्थ्यो। ओके, त्यस्ता मान्छे थिए उनी एकदम धेरै। एक थप्पड हानेपछि अर्को गाला थप्नेवाला भनेपछि अब तिमीहरूले मुन्ना भाइ एमबिबिएस त हेरेकै होला, गान्धी फिल्म नहेरे पनि है। मुन्ना भाइ चाहिँ अलिकति राम्रो त त्यो पनि छ, बट त्यो चाहिँ अलि कमेडी टाइपको छ। गान्धी फिल्म हेऱ्यो भने चाहिँ त्यसको बारेमा एकदम डिटेलमा बुझ्छौ तिमीहरूले गान्धीको बारेमा। Okay, so let's move. Religious harmony, धर्ममा एक आपसमा मिलाएर राख्ने। अब के भयो, धर्मलाई दुइटैलाई माया गर्ने, अङ्ग्रेज र के अरे इन्डिया र पाकिस्तान अलग हुनु हुँदैन, म पाकिस्तान गएर कुरा गरेर आउँछु, इन्डिया र पाकिस्तानलाई अलग नगरौँ भनेर म उताको नेतासँग कुरा गरेर आउँछु भनेर उनी मोहम्मद अली जिन्नासँग कुरा गर्न पाकिस्तान जाँदै थिए। एन्ड त्यति बेलामा उनको आफ्नै साथी नाथराम गोडसे भन्ने मान्छेले यो यत्रा मान्छे हिन्दूहरूलाई मारे यिन मुस्लिमले, अब यो महात्मा गान्धी गएर मुस्लिमसँग मिलेर आउँछु भन्छ, यसलाई त बख भनेर गोली निकालेर, बन्दुक निकालेर गोली हानेर मारिदियो आफ्नै साथीले। त्यस्तो भएको थियो। अनि उनले चाहिँ एडभोकेट पनि गरे, ह्युमन राइट वुमेन राइट्सको बारेमा बोले उनी। रिलिजियस हार्मोनी भनेको धर्म एक आपसमा मिलेर बस्ने, त्यसलाई भनिन्छ धार्मिक सहिष्णुता। ओके, अनि कास्ट डिस्क्रिमिनेसन हुनु हुँदैन भन्ने कुरा पनि गरे। ज्ञानी मान्छे, बुद्धिमान मान्छे, पढे लेखेका मान्छेले यस्तै कुरा गर्ने हो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर लक्ष्मण देवकोटाले पनि भनेका छन्। उनले पनि कास्ट डिस्क्रिमिनेसनको कुरा गर्थे, कास्ट चाहिँ मान्नु हुँदैन भन्थे उनी पनि। Okay, his ideals extended beyond पोलिटिक्सको मात्र कुरा होइन, गान्धीगिरी भनेपछि एउटा फिलोसफी नै हो, यो खालि पोलिटिक्सको कुरा मात्रै होइन है। Creating a just and equitable society, एकदम जस्ट भनेको जस्टिस भएको सोसाइटी र इक्वल सोसाइटी बनाउनुमा उनको धेरै ठुलो हात थियो, उनले बनाउने कोसिस पनि गरेका थिए। अब त्यसपछि इन्डिया गेन इन्डिपेन्डेन्स अब in 1947 thanks in part to Gandhi's relentless continuous effort गरे, जुन कन्टिन्युस मेहनत गरे, त्यसले गर्दाखेरि इन्डिया 1947मा आजाद त भयो। ओके, तर त्यो जित चाहिँ के थियो त, बिटर स्विट थियो। बिटर स्विट किन थियो? तितो सत्य थियो भन्ने। बिटर स्विट भनेको तितो सत्य किन? किनकि अब इन्डिया त अलग भयो, इन्डिया त दुई टुक्रा भयो, तिन टुक्रा पारिदियो इन्डिया त अङ्ग्रेजले, एउटा पाकिस्तान, एउटा इन्डिया, एउटा इस्ट पाकिस्तान, एउटा वेस्ट पाकिस्तान, जसलाई हामी बङ्गलादेश भन्छौँ, तिन टुक्रा पारिदियो। अब के हुन थाल्यो? लडाइँ हुन थाल्यो। किन? जो जो इन्डियामा छौ तिनीहरू, जो जो मुस्लिम इन्डियामा छौ तिनीहरू त्यहाँ छोडेर पाकिस्तान जाऊ, जो जो हिन्दूहरू पाकिस्तानमा छौ तिनीहरू त्यहाँबाट छोडेर इन्डिया आऊ भनेर। अब आफ्नो घर छोडेर जानुपर्ने, बिचमा परेको सिख धर्मका सरदारहरू परे। अब यो तिनटैको झगडा हुन थाल्यो, काटा काट मारामार, यति मान्छे मरे, यति मान्छे मरे कि कुरै नगरौँ है। त्यसपछि उनले टायरलेसली नथाकेर पिस फास्टिङ ए यति गरे यति गरे, अनसन बसे झगडा नगर भनेर होइन। कहाँ मान्नु मान्छेहरू त्यति सजिलै, आफ्नो घर छोडेर जानु परेको छ, देश छोडेर जानु परेको छ। त्यति हुँदाखेरि गरे, गर्न त गरे, धेरै बेर युद्ध भयो, युद्धपछि शान्त पनि भयो हुन त, तर चाहिँ ठ्याक्क जनवरी 30, 1948मा Gandhi was assassinated by Nathuram Godse. Assassinated भनेको के हो? ल बताऊ मलाई, के रहेछ एसेसिनेटेड भनेको? एसेसिनेटेड, ओ यस गुड।
मार्नु होइन सर।
एसेसिनेटेड भनेको कसैको मर्डर गर्नु है। नाथराम गोडसे, भर्खरै अघि मैले भनेको थिएँ तिमीहरूलाई, नाथराम गोडसेले चाहिँ गान्धीलाई गोली हानेर मारिदिए। कहिले? जनवरी 30, 1948मा। किन? उनी जाँदै थिए, पाकिस्तान जान्छु म, कुरा मिलाएर आउँछु, एकै देश बनाऊ भनेर, झगडा नगरौँ भनेर। झगडा नगर्न अब उनको एउटा मेन टार्गेट, एउटा मात्र टार्गेट के थियो भने चाहिँ उनी के चाहन्थे त? पिस चाहन्थे, शान्ति चाहन्थे, अरू केही पनि चाहन्थेन। शान्ति चाहन्थे उनी, होइन? अनि नन भाइलेन्स चाहन्थे। नन भाइलेन्स भनेको अहिंसा, अहिंसा चाहन्थे, शान्ति चाहन्थे। नाथुराम गोडसे को थियो? A Hindu nationalist who oppose his views. उनको गान्धीसँग अहिलेसम्म सँगै मिलेर कुरा गरेको, सँगै बसेको नाथुराम गोडसे, सँगै मिलेर अङ्ग्रेजहरूलाई पनि भगाएको, तर लास्टमा यति धेरै हिन्दू मारे मुस्लिमहरूले र यति धेरै मुस्लिम मारे हिन्दूहरूले, त्यसपछि सिखहरूले चाहिँ दुइटैलाई मारे। त्यति मारकाट देखेर उसका परिवारका, उसका नातेदारहरू पनि धेरै मरे, अनि उसका धर्मका मान्छे मरेको हुनाले उसलाई चाहिँ मुस्लिम देखेर धेरै रिस उठ्ने, अनि ती मुस्लिमसँग मिल्न जान्छु भनेर गान्धीले भनेपछि यिनले बन्दुक निकालेर गोली हानेर गान्धीलाई मारिदिए, आफ्नै साथी भएर पनि। His death shocked the world, पुरै वर्ल्ड चाहिँ सक भएको थियो कि, बट his legacy endures. तर उनले सिकाएका कुराहरू, उनको जुन लिगेसी छ त्यो अहिले पनि इन्ड्युर गरिरहेछ, अहिले पनि संसारमा चलिरहेको छ। Gandhi's principle of non violence है, भाइलेन्स हुनु हुँदैन, ट्रुथ हुनुपर्छ, सत्य बोल्नुपर्छ, जस्टिस हुनुपर्छ। अहिले पनि विश्वभरिका नेताले उनबाट सिकिरहेछन् है। इन्डिया, अमेरिकाबाट पनि नेल्सन मण्डेला वर्ल्डको एउटा टप लिडर, उनी चाहिँ इन्डिया आएका थिए गान्धीलाई भेट्नको लागि। अनि नेपालका पनि धेरै बीपी कोइरालादेखि लिएर होइन, तुलसी मेहर श्रेष्ठदेखि लिएर नेपालका पनि ठुला ठुला राम्रा राम्रा नेताहरूले यो भारत छोडो आन्दोलनमा गान्धीलाई सहयोग गरेका थिए एन्ड उनबाट प्रेरित भएका थिए। ओके, त्यस्तो भएको थियो। So this is the biography of Gandhi. But गान्धीको बारेमा जान्नु, यस्ता ठुल्ठुला मान्छेहरूको बायोग्राफी पढ्नुपर्छ, जान्नुपर्छ, यिनीहरूको बारेमा सिक्यो भनेपछि मोटिभेसन मिल्छ है, आफ्नो जीवनको लक्ष्य कसै मान्छेलाई प्राप्त हुनसक्छ। धेरै राम्रो कुरा हो बायोग्राफी पढ्नु। And this will also help you in your exam. Okay, for example तिमीहरूलाई बायोग्राफी कसरी लेख्ने भन्ने अब आइडिया आइसक्यो। यिनी फर्स्ट प्याराग्राफमा हेर हामीले बर्थको कुरा लेखेको छ, सेकेन्ड प्याराग्राफमा ऊ चाहिँ लन्डन गएर त्यहाँ चाहिँ पढेको, विदेशकोमा के के भयो र कसरी उनले देखे फर्स्ट टाइम यसरी शोषण गरेको कुराहरू देखे भनेर देखेको छ। त्यसपछि उनी इन्डिया फर्केर के गरे भनेर देखेको छ। एन्ड उनी चाहिँ कस्ता मान्छे थिए, कस्ता पोलिटिकल लिडरहरू थिए, ओके, के के काम गरे उनले भनेर यसरी देखेको छ। उनी कहिले पनि कुनै पनि पोलिटिकल पोस्टमा बसेनन्। उनले आफ्नो साथीहरूलाई, उनी सबभन्दा ठुलो मान्छे थिए, सबले मान्थे उनलाई, पूजा गर्थे उनको, विश्वभरिका मान्छेहरूले उनको पूजा गर्थे। ओके, बट उनले कहिले पनि कुनै पनि म प्रधानमन्त्री बन्छु, म यो बन्छु त्यो बन्छु भनेनन्। उनले के गरे, ल भाइ मेरो यो साथीलाई यो पोस्ट देऊ, यो मोहम्मद अली जिन्नालाई पाकिस्तानको प्राइम मिनिस्टर बनाइदेऊ, इन्डियाको यसलाई बनाइदेऊ, यसलाई बनाइदेऊ भनेर आफ्नो साथीहरूलाई तिनीहरूले पोस्ट दिए, आफू केही पनि बनेनन्। त्यस्ता मान्छे थिए। किनकि उनी जोसुकै पोस्टमा जाओस् कुरा उनकै चल्थ्यो क्या। अब सोच पुरा इन्डियामा कब्जा गरेर राज गरेर बसेको अङ्ग्रेजलाई त भगाइदियो भनेपछि सामान्य अरू मान्छेहरू भएको भए के गर्थे उनी। So he was a great leader, no doubt. तिमीहरूले यस्तै गरी सबै एक एकजना के भने मैले तिमीहरूलाई चाहिँ राम्रो मार्क्स ल्याउनु छ भनेपछि मिहिनेत त गर्नु परिहाल्यो होइन। एउटा स्पोर्ट्स पर्सन कुनै एउटा नेपालको भएपछि राम्रो हो, नत्र विदेशी भए पनि तिमीलाई मनपर्ने रोनाल्डो, मेसी, कोहली को हो, अब दिपेन्द्र सिंह ऐरी को हो, अब जो हो एउटा मान्छे, एउटा है एउटा स्पोर्ट्स पर्सन, एउटा म्युजिसियन, एउटा सिङ्गर, एउटा एक्टर, एउटा राइटर, यसको बारेमा याद गरेको हुनुपर्छ। मेन मेन टपिक डिटेलहरू ट्याक्क ट्याक्क पोइन्टमा याद हुनुपर्छ, सबै यसरी लाइन बाई लाइन रटेर बसेर हुँदैन। ओके, ल यो कुरा भयो आज हाम्रो बायोग्राफीको। तिमीहरूलाई बायोग्राफीको बारेमा कसैले के सोध्नु छ?
सर, यो महात्मा गान्धीको त्यो फोटो भारतीय नोटमा नि समावेश गरिएको छ नि सर?
छ, त्यो कुरा पनि लेख्न पाइयो, राम्रो हो। यस, कहिले त अहिले पनि छैन, छ के हटाइदिइसक्यो?
सर महात्मा गान्धीको फोटो आएको
हजुर,
छ सर। छ सर, त्यो महात्मा गान्धीको फोटो आएको छ।
महात्मा गान्धीको
सर नोटमा छ नि त्यो पनि।
नोटमा फोटो छ, ठिक छ, त्यो त केही ठुलो कुरो भएन, उसको नोटमा फोटो छ भने लेखिदिनु। अरू के? अरू बायोग्राफीको बारेमा, बायोग्राफी कसरी लेख्ने भन्ने कुरामा कसैलाई केही डाउट छ? इङ्ग्लिस मुभिजहरू हेऱ्यो भने तिम्रो इङ्ग्लिस इम्प्रुभ मात्र हुँदैन, त्यसबाट तिमी धेरै नलेज पनि सिक्छौ। गान्धी भन्ने फिल्म हेर्नु आज, यदि टाइम छ भने तिमीहरूसँग। ओके, ल अब हामी अगाडि बढौँ, एउटा अर्को टपिक पढौँ, summary writing, tips for writing summary. Writing summary, summary कसरी लेख्ने त्यसको टिप्स भनेर हेर।
समरी लेख्ने चाहिँ यो चाहिँ आउँछ तिम्रो क्वेसन नम्बर 4मा। ओके, क्वेसन नम्बर 4मा 7 मार्क्सको समरी राइटिङ भन्ने आउँछ। यो प्राय सोध्दा त त्यति धेरै सोध्दैन, बट कोर्समा छ, सिलेबसमा छ, आउन सक्छ है, नआउने भन्ने होइन, कम सोध्छ तर आउनु चाहिँ सक्छ। समरी राइटिङ, समरी भनेको थाहा छ सबैलाई, सारांश लेख्ने। कुनै एउटा तिमीहरूलाई लामो टेक्स्ट दिएको हुन्छ, त्यो टेक्स्टलाई छोट्याएर लेख भन्छ, त्यति हो है। टेक्स्ट दिएको हुन्छ, टेक्स्टलाई छोट्याएर लेख भन्ने हुन्छ। सी, अब हेर, सबभन्दा पहिला त के गर्नु पर्यो, अन्डरस्ट्यान्ड the text. पहिला त टेक्स्ट पढेर टेक्स्ट बुझ्नु पर्यो, मजाले पढ्ने। अब सुन्ने त अब कुरा आएन, पढ्ने होइन। त्यसमा मेन मेन कुराहरू के छन्, मेन आइडिया के छ, की पोइन्ट्सहरू के छन् त्यो थाहा पाउनु पर्यो। त्यसपछि मेन आइडिया भन्न खोजेको मुख्य कुरा के हो, त्यसले कोर मेसेज के हो त्यो पेसेजको, त्यो थाहा पाउनु पर्यो। अनि हाइलाइट गर्दा अन्डरलाइन पनि गर्न पायो तिमीहरूले होइन, अनि त्यसलाई टिप्न पनि पायो। त्यति धेरै अब अर्को कपीमा सार्न टाइम त हुँदैन तिमीलाई, सिधै समरी लेख्ने इक्जाममा त है। अनि सिम्पल ल्याङ्ग्वेज युज गरेर त्यसलाई धेरै अप्ठ्यारो वर्ड युज नगरिकन, धेरै अप्ठ्यारो सेन्टेन्स युज नगरिकन यसलाई इजी टु अन्डरस्ट्यान्ड तरिकाले, सजिलै बुझ्न सकिने तरिकाले त्यसलाई चाहिँ उ गर्नु पऱ्यो। अब स्टे अब्जेक्टिभ भनेको छ धेरै आफ्नो पर्सनल कुराहरू राख्ने, त्यसमा इन्टरप्रिटेसन गर्ने कुरा गर्नु हुँदैन। जे टेक्स्टमा भनेको छ त्यही कुरा मात्र लेख्ने हो, धेरै एक्सप्लेन गर्ने कुरा हुँदैन यसमा है। जे जे त्यहाँ छ त्यो कुरा मात्रै भन्ने। अनि यसलाई चाहिँ एकदम सर्ट राख्ने, धेरै लामो बनाउनु पर्दैन भनेको छ। अन्नेसेसरी डिटेल राखेर तिमीहरू लामो बनाउने। एउटा इक्जाम्पल पनि दिएको छु मैले, ओके, इक्जाम्पल छ। एक मिनटमा आउँछु है म, एक मिनट, 1 मिनट मात्रै। Okay, let's continue.
Sir,
हजुर,
कस्तो यो "Read the following text and summarize it to one third of it. You can make notes" भनेर आउने हो कि कस्तो हो, यही हो?
हो त्यही हो, ठ्याक्कै त्यही हो। टेक्स्ट पढ, टेक्स्ट दिएको हुन्छ, त्यो टेक्स्टलाई पढ अनि त्यसलाई चाहिँ 1/3मा समराइज छोटो पारेर लेख भने पनि हुनसक्छ, जस्तो छ त्यस्तै लेख भने पनि हुनसक्छ, लामो टेक्स्ट पनि हुनसक्छ, छोटो टेक्स्ट पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ है। ल हेर, अब यहाँनिर एउटा स्टोरी छ टर्टोइज एन्ड हेयरको है, खरायो र कछुवाको story. Okay, well known fable हो यो एउटा। फेबल भनेको थाहा छ तिमीहरूलाई? फेबल भनेको त्यस्तो स्टोरी हो जसमा जनावरहरू बोल्छन् मान्छे जस्तै, त्यसलाई फेबल भनिन्छ। The story begins with the boastful hare, एकदम घमण्डी हेयर खरायो, who mocks the slow moving tortoise. बिस्तारै हिँड्ने टर्टोइजलाई के गर्छ उसले? मोक गर्छ, ए जिस्काउँछ। Fed up with the hare's taunts, हेयरको ताना सुन्न सुन्न नसकेर के गर्छ? The tortoise challenge him to race. ल आइज रेस खेलौँ भन्छ। कन्फिडेन्ट इन his speed, अब खरायोलाई त के छ, ए रेस खेल्ने यो बच्चाले मसँग भन्छ। The hair accepts, ठिक छ ओके भन्छ, and quickly takes the lead, अनि दौडेर अगाडि जान्छ उसलाई छोडेर पछाडि। फिलिङ ओभर कन्फिडेन्ट, एकदम बढी ओभर कन्फिडेन्ट भएर के गर्छ? Hare decides to take a nap in mid race.
आधी रेसमा अलिकति आराम गर्छु नि त भन्ने सोध्छ। यो सबैलाई थाहा भएको स्टोरी हो। Okay, certain that the tortoise could never catch up. Tortoise त अहिले आउने होइन, उसलाई 2-3 घन्टा लाग्ने हो, त्योभन्दा त अलिकति आराम गर्छु भन्ने सोध्छ। Meanwhile the tortoise keeps moving steadily and eventually overtakes the sleeping hare. त्यो सुतिराखेको खरायोलाई नपताइकन बिस्तारै बिस्तारै अगाडि बढेर त्यसलाई पछाडि छोडिदिन्छ। By the time the hare wakes up, जति बेला हेयर उठ्छ, ऱ्याबिट हो हेयर भनेको, हेयर उठ्छ and dashes to the finish line, दौडेर फिनिस लाइन जान खोजिरहेको हुन्छ। The tortoise had already won. त्यहाँ त अगाडि नै फिनिस लाइन क्रस गरेर बसेको हुन्छ को? Tortoise. The story imparts the lesson that, अब यहाँनिर मोरल आयो, perseverance and humility triumphs over arrogance and carelessness. अब यहाँनिर perseverance and humility, humility भनेको के? ह्युमिलिटी भनेको घमण्ड नगर्नु, मानवता नै चाहिँ होइन, त्यो ह्युम्यानिटी हो।
मानवता।
ह्युमिलिटी भनेको घमण्ड नगर्ने के है, जस्तो ऊ भन्छ नि एटिट्युड देखाउने भन्छ नि, एटिट्युड, इगो, इगोको ठ्याक्क उल्टा हो यो चाहिँ है। इगो नदेखाउने, हम्बल हुने एकदम। यो perseverance and humility triumph over arrogance, घमण्डलाई चाहिँ ह्युमिलिटीले जित्छ। केयरलेसलाई नै, केयरलेस हुनु हुँदैन हामीले जीवनमा होइन भनेर त्यस्ता कुराहरू सिकाउनु पऱ्यो। अब यसको हामीले के गर्नु पऱ्यो? समरी लेख्नु पऱ्यो है। यहाँ हेर, समरी चाहिँ यसरी दिएको छ। यहाँनिर एक लाइनमा रहेछ, तल्लो लाइनमा रहेछ। ल ओके, अब आयो। अब यसलाई हामीलाई त छोटो पार भनेको त लेखेको छैन, तर खालि समरी लेख मात्रै भनेको छ। भनेपछि we are not going to shorten it, छोटो पार्नु परेन यहाँनिर। इक्जाममा के छोटो पार भन्यो भने छोटो पार्नुपर्छ है, किनकि इक्जाममा यति छोटो स्टोरी नआउन सक्छ, धेरै लामो स्टोरी आउन सक्छ। अब केही पनि भनेको छैन भने जस्ताको त्यस्तै आफ्नो वर्ड्समा के के याद छ तिमीलाई नहेरिकन लेखिदिए भने चाहिँ भइहाल्यो summary. Okay, the fable of tortoise and hare tells the story of the slow tortoise and a boastful hare who competes in race. तिनीहरू रेस गर्छन्। बोस्टफुल हेयर, बोस्टफुल हुने के हो? बोस्टफुल भनेको के हो? घमण्डी। बोस्टफुल हुने के? घमण्डी। हेयर भनेको कसलाई थाहा छ? हेयर भनेको
खरायो, खरायो।
खरायो। ओके, फेबल भनेको के हो?
जनावर बोल्नु।
जनावर बोल्ने स्टोरी हो, बोल्नु होइन, बोल्ने स्टोरी, स्टोरी है। फेबल भनेको स्टोरी के हो? कथा। कस्तो कथा? जुन कथामा non human being human being जस्तै कुरा गर्छन्। रुख पनि हुनसक्छ, जनावर पनि हुनसक्छ, गाडीहरू पनि हुनसक्छन्, किताबहरू पनि हुनसक्छन्, अथवा एनिमल्स भन, स्पेसल्ली एनिमल्स, एनिमलहरू बोल्ने, ह्युमन बिहेभ जस्तै, ह्युमन जस्तै बिहेभ गर्ने स्टोरीलाई फेबल भन्छ। जस्तै यहाँनिर टर्टोइजले हेयरले घमण्ड गर्यो भने घमण्ड गर्न जति दिमाग कहाँ हुन्छ र त्यो खरायोसँग? त्यो बिचरा त खान खायो बस्यो, कहाँ भएको होला र रेस साँच्चीकै भएको होला र? होइन, होइन, त्यस्तो स्टोरी भयो। Despite the hare's speed, hare धेरै स्पिड छ, त्योसँग स्पिड छ, his over confidence leads him to nap during the race. Nap भनेको के हो? एनएपी न्याप भनेको थाहा छ? न्याप मिन्स भन त। न्याप भनेको छोटो समयको लागि सुत्नु है। ओके, न्याप भनेको एकदम छोटो समयको लागि, 5 मिनट, 10 मिनट, 15 मिनट। कहिलेकाहीँ हामी दिउँसो थाक्यो, धेरै थाकियो, बिहानदेखि दिउँसोमा काम गऱ्यो भनेपछि 10 मिनट सुतेर उठ्यौ भने तिम्रो पुरा इनर्जी ब्याक भयो जस्तै हुन्छ। आँखा दुखिरहेको हुन्छ त्यो पनि निको हुन्छ, सब राम्रो हुन्छ। हिजो मलाई ठ्याक्क क्लास लिनुभन्दा अगाडि दिनभरि काम गरेको हुनाले आँखा दुखिरहेको थियो, म 10 मिनट कुर्सीमा आँखा बन्द गरेपछि त्यसपछि मेरो ट्याक्क आँखा ठिक भयो। त्यसलाई भनिन्छ न्याप। ओके, उसले चाहिँ के गर्छ, खरायोले न्याप लिने विचार गर्छ। स्लिप होइन, स्लिप भनेको लामो समयसम्म सुत्नु, न्याप भनेको के, एकछिनको लागि मात्रै सुत्ने विचार गर्छ। Thinking he has plenty of time to win, जित्नको लागि कति टाइम छ भनेर सोच्छ। त्यति बेला the tortoise though slow, though भने के हो, कसलाई थाहा छ दो भनेको? एनी वान? दो भनेको थाहा छ कसैलाई? कसैलाई थाहा छैन? अरे ओहो, के हो यस्तो? दो भनेको थाहा छैन कसैलाई पनि? खोइ सपना, वकिल, मुना, के हो भन त मुना, यो दो भनेको? राजेन्द्र,
थाहा छैन सर।
यद्यपि हो।
यद्यपि, गुड। कसले भनेको? अञ्जली।
पार्वती।
पार्वतीले हो? Okay okay. यद्यपि यस्तो हुँदाहुँदै पनि, के हुँदाहुँदै पनि, स्लो हुँदाहुँदै पनि, the tortoise though slow, slow हुँदाहुँदै पनि रिमेन्स डिटरमाइन्ड, एकदम डिटरमाइन्ड भएर यो म गर्छु भनेर बस्छ। किप्स मुभिङ स्टेडिली, एकनासले गइरहेको छ। In the end the tortoise crosses the finish line first. लास्टमा चाहिँ टोर्टोइजले फिनिस लाइन पुरा गर्छ। Proving that persistence and patience, एक पर्सिस्टेन्स भनेको कुनै चिजलाई नथाकिकन गरिराख्नु र पेसेन्स भनेको धैर्य भएर बस्नु, are more valuable than arrogance and carelessness. Careless हुनु, अल्छी हुनु होइन, कुनै कामलाई ध्यान दिएर नगर्नु र एरोगेन्स, एरोगेन्स भनेको पनि घमण्डी हुनु है। यस्तो यो चाहिँ राम्रो होइन भनेर सिकायो पाठले हामीलाई। The story teaches the importance of humility and consistent effort. Humility र कन्सिस्टेन्ट इफोर्टको बारेमा हामीलाई यसले सिकाउँछ है। के हो ह्युमिलिटी भनेको भन त? ह्युमिलिटी भनेको भर्खर भनेको थिएँ मैले,
अभिमान नभएको, मतलब घमण्ड नभएको।
घमण्ड नभएको। यस, घमण्ड नभएको, यसलाई चाहिँ नम्र भएको एकदम है। इगोको के भनेको थिएँ मैले ठ्याक्कै? इगोको उल्टा, उल्टा है, इगोको ठ्याक्क उल्टा ह्युमिलिटी हो।
उल्टो उल्टो।
कन्सिस्टेन्ट भनेको के हो? एकनासको भनेको। कन्सिस्टेन्ट भनेको एकनासको इफोर्ट लगाइराख्यो भनेपछि खरायो जस्तै रेस जित्न सकिने रहेछ भनेर यसरी तिमीहरूको ओल्ड is गोल्डमा एउटा यस्तो क्वेसन छ, तिमीहरूले भोलि त्यो क्वेसन गरेर ल्याउनु होमवर्क है। समरी राइटिङको क्वेसन ओल्ड is गोल्डबाट हेरेर एउटा बायोग्राफी
भोट भन।
बुझ्यो नि, एउटा बायोग्राफी अनि एउटा ओल्ड is गोल्डबाट है एउटा समरी राइटिङ, यो दुइटा गरेर आउनु। एउटा टपिक प्याराग्राफ राइटिङ भन्नु र एसे राइटिङ भन्नुमा धेरै फरक छैन। यी प्याराग्राफ प्याराग्राफ मिलेर नै एसे बन्ने हो। ओके, प्याराग्राफ लेख्न आयो तिमीहरूलाई एक्जाममा, ठ्याक्कै प्याराग्राफ लेख भनेर पनि सोध्छ, तिमीहरूले बुकमा पनि हेर्न सक्छौ है। ओल्ड is गोल्डमा तिमीहरूसँग नयाँ ओल्ड is gold छ यो वर्षको भनेपछि तिमीहरू त्यसमा मजाले पाउन सक्छौ। वेट ए मिनट, कहाँनिर छ त्यो भने paragraph writing, yes, page number 12 मा हेर्नु तिमीहरू, पेज नम्बर 12 मा तिम्रो ओल्ड is गोल्डको त्यसमा प्याराग्राफ राइटिङ भनेर सोधेको हुन्छ।
This is the question. यो प्याराग्राफ राइटिङको क्वेसन। तिमीहरूको ओल्ड is गोल्डको फोटो खिचेको थिएँ अघि मैले है। के भनेको छ भनेपछि normally players get huge support in home ground from audience. आफ्नो देशको ग्राउन्डमा, होम ग्राउन्ड भनेको आफ्नो देशको ग्राउन्ड, आफ्नो देशको ग्राउन्डमा, होम ग्राउन्डमा धेरै मोटो आउने रहेछ, के यस्तो यतातिर धेरै मोटो आउने पो रहेछ। Normally players get huge support in the home ground from audience. अडियन्सबाट home ग्राउन्डमा राम्रो सपोर्ट पाउँछन्। इन your opinion, तिम्रो विचारमा, does this support them to win the match or degrade your reputation of players? ल भन्नु, यो क्वेसनले के भनेको छ मलाई बुझाउ त। क्वेसनले भनेको कुरा मलाई बुझाइदेऊ न। एनी वान? यस्तै क्वेसन आउने इक्जाममा, भन त, भन त। एनी वान? कसैले भन्न सक्छौ? ट्राई त गर। के भनेको छ? तिमीहरू क्लासमा त छौ नि, कोही पनि बोल्दै छैन, सुनसान, म एक्लै छु कि तिमीहरू पनि छौ?
छौँ सर क्लासमै।
ओके ओके, ल ल भन त, यो के भने क्वेसनले बुझ्यौ? Normally players get huge support in the home ground from the audience. In your opinion, does this support them win the match or degrade your reputation of players? ल भन, केही बुझ्यौ अलिअलि? कसैले के भन्न खोज्या हो जस्तो लाग्यो केही कसैलाई? सर मुसो बोल्दैन त, के हो?
यसमा चाहिँ सपोर्टहरू गर्न लागेको, मतलब यस्तै भन्न लागेको जस्तो बुझियो सर अलिअलि।
के गर्ने त तिमीले, के गर्ने यसमा अब?
यसमा अब यो लेखेर ल्याउनु पर्ने होला भोलि।
नाना के लेख्छौ? क्वेसन त पहिला बुझ्नु पऱ्यो नि लेख्नको लागि।
बुझाइदिनु न सर, अलिअलि मात्र बुझियो।
म त बुझाइहाल्छु नि, तिमीहरूले बुझेनौ भने त तिमीहरूलाई पनि आउँछ कि भनेर सोधे हो, कोही पनि बोलेन। ल ठिकै छ, सुन अब। ए सरी, यस्तै गरेर लेख्नु पऱ्यो। ओके, नर्मल्ली के हुन्छ भनेपछि प्लेयरहरू के गर्छन् त, they get huge support भनेको बुझेनौ? They get huge support भन्नाले ठुलो सपोर्ट, धेरै सपोर्ट पाउँछन् भने हो कि के भयो? किन लेख्दैन? ल आधीमा मात्रै लेख्छ। एहे, यस्तो भएछ यो, एकचोटि ठाडो पारेको हुनाले आधीमा मात्रै लेख्ने भएछ। ओहो, एकछिन है। ल ठिकै छ, अब यो छोड्दै पेन्सन केही चाहिँदैन। Player get huge support in the home ground. उहाँ चाहिँ आफ्नो होम ग्राउन्ड भनेको के हो? होम ग्राउन्ड भनेको थाहा छ कसैलाई? होम ग्राउन्ड भनेको,
घरका लगायत सानो बाहिरका।
होम ग्राउन्ड भनेको
घरको मैदान हुन्छ नि अगाडि, जस्तै घरको मैदान।
अगाडिको आँगन।
हजुर, आँगन।
होइन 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 होइन,
होइन।
के हो भन त? घरको मैदान होइन होम ग्राउन्ड भनेको।
घरेलु मैदान।
घरेलु मैदान भन्नाले कस्तो?
त्यो होइन सर।
होइन होइन, आँगन होइन, होम ग्राउन्ड भनेको प्लेयरको कुरा हुँदैछ यहाँ, खेलाडीहरू।
आँगन।
नेपालका खेलाडीहरूले नेपालमै खेल्न पाए भने त्यो होम ग्राउन्ड भयो तिनीहरूको लागि। इन्डियाका खेलाडीहरूको लागि होम ग्राउन्ड भनेको इन्डिया भयो। त्यस्तो हो के, बुझ्यो नि? जुन देशको खेलाडी छ त्यही देशमा खेलिरहेछ। जस्तै अब इन्डिया नेपालमा आएर खेल्न थाल्यो, नेपालीहरूसँग खेल्न थाल्यो भने नेपालीको लागि त्यो होम ग्राउन्डको गेम भयो, तर विदेशी इन्डियनहरूको लागि चाहिँ के भयो त? त्यो फरेन ग्राउन्ड भयो के। त्यस्तो होम ग्राउन्ड भनेको आफ्नो देशको ग्राउन्डमा खेलाडीहरूलाई खेल खेल्दाखेरि धेरै सपोर्ट पाउँछन्, ह्युज सपोर्ट पाउँछन् अडियन्सबाट, ए धेरै मान्छे जान्छन् त्यहाँ, नेपाल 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 गर्छन् नि त, त्यो सपोर्ट पाउँछन् भने हो।
जस्तै टियु ग्राउन्ड नेपालको।
बेस बेस, एकदम एकदम त्यो ग्राउन्डमा जस्तै। अब तिम्रो ओपिनियनमा, in your opinion, does this support them? यसले चाहिँ उनीहरूलाई सहयोग गर्छ त म्याच जित्नमा, or degrade your reputation of players? Support गर्छ कि गर्दैन भने हो। अब यहाँनिर क्वेसन चाहिँ अलि नमिले जस्तो लाग्यो मलाई। Degrade your reputation of players भनेको छ, तिम्रो नजरमा त्यो प्लेयरको इज्जत घट्छ कि त्यसले गेम जित्छ, गेम जित्नमा सहयोग गर्छ सपोर्टले भनेको हो। अब यहाँनिर तिमीहरूले के भन्नु पऱ्यो भनेपछि त्योभन्दा पनि गेम जित्न सपोर्ट हुन्छ कि हुँदैन, त्यसले फाइदा हुन्छ कि हुँदैन, के
हुन्छ नि, उनीहरूको हौसला बढ्ने भयो।
हो? अब त्यो कुराहरू लेख्नु पऱ्यो, त्यही हो लेख्ने यसमा आन्सर। क्वेसन बुझ्नु पऱ्यो सबभन्दा पहिला, क्वेसन बुझिएन भने लेख्न सकिँदैन है, क्वेसन बुझ्नु पऱ्यो। ल यो क्वेसन पनि गरेर आउनु तिमीहरू, अनि बाँकी हामी भोलि नै गर्छौँ, अर्को क्लास पनि छ है। Thank you.
Leave हान्दा हुन्छ सर?
मजाले।